नयाँ वर्ष सुरु भयो र धमाधम नयाँ नेपाली फिल्महरूको टिजर, ट्रेलर, एनाउन्समेन्टहरू आइरहेका छन्। र हिजो परालको आगो मुभीको ट्रेलर र एक दिन अगाडि मास्टरनी मुभीको फर्स्ट ग्लिम्प पनि सेयर गरिएको थियो। र यो म अलिकति ढिलो छु किनभने म अत्याधिक व्यस्त व्यक्ति, मतलब फर्स्ट अफ अल कुरा गरौँ प्रकाश सपुत, सौगात मल्ल र सुहाना थापा स्टारिङ मुभी परालको आगोको।
झाँक्रुको चिया बना।
दुध त्यही छ, पकाउने खाने।
ट्रेलर हेर्दाखेरि फिल्म एउटा गहिरो सामाजिक ड्रामा जस्तो देखिन्छ, जसमा इमोसन्स, गाउँ समाजको लाइफ र एउटा रियलिस्टिक टोन झल्किरहेको छ। यो मुभीको ट्रेलरमा हेराइएको अनुसार प्रकाश सपुत र सुहाना थापा विवाहित जोडीको रूपमा छन् र सुरुमा माया आदान प्रदान कार्यक्रम राम्रै हेर्न मिलिरहेको छ।
अब त मजाले माया गर्न पाइन्छ।
गरे गरे हो।
तर पछि बिस्तारै यो माया आदान प्रदान कार्यक्रम कम भएर नोकझोक हेर्न मिलिरहेको छ, जसको कारणले पछि गएर राम्रै डब्लुडब्लुई फाइटको रूप लिएको छ।
And his name is John C.
र यसैको कारणवश सुहाना थापा माइती बस्न थाल्छिन् र अर्कोतिर प्रकाश सपुत "I am alpha male" भन्दै घरमा एक्लै बसेको र राम्रै दुःख पाएका सिन्सहरू हेर्न सक्छौँ। I think यहाँ झगडा हुनुको मेजर कारण चाहिँ प्रकाश सपुतको जुन क्यारेक्टर छ, एक नम्बरको कोडिया, अल्छी र शङ्कालु अल्फा हस्बेन्डवाला बानी भएर हुनसक्छ है। अर्कोतिर भर्सटाइलको डिफिनेसन सौगात मल्लको क्यारेक्टर चाहिँ मेहनती र समझदार हेराइएको छ। या गोजीमा पैसा कम भए पनि मनमा माया टन्नै छ र प्रिय बुढीलाई मक्ख बनाइरहेका छन् यो डायलग हानेर।
कहाँ बोकेछौ धन?
तै त होस् नि मेरो धन।
हुन त पेसाले कपडा सिलाउँछन्, तर शब्दले मन सिलाउने काम पनि गरिरहेका छन् यो मुभीमा। र यो क्यारेक्टरले मुभीमा इन्सपिरेसन र मोटिभेसनको लहर बगाउनेछन् र प्रकाश सपुतको लाइफलाई एन्डिङतिर गएर राम्रो बनाउने काम चाहिँ गर्नेछन् यो क्यारेक्टर सौगात मल्लको। यो मुभी साहित्यकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको नासो कथा सङ्ग्रहको परालको आगो कथामा आधारित छ र हल्का मोडर्न स्टाइलमा पनि बनाइएको छ है। यो मुभीमा सौगात मल्लको इन्टेन्स एक्टिङ, प्रकाश सपुतको केही नयाँ फ्रेस रोल र सुहाना थापाको इमोसनल अभिनय एक्सपेक्ट गर्न सक्छौँ। बाँकी movie story driven, message driven रहनेछ र क्यारेक्टर्सहरूको एक्टिङले पनि धेरै असर पार्नेछ मुभीमा। र बाँकी वैशाख 11 गते फिल्म रिलिज हुँदैछ र तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो मुभीको लागि? ओके, अब नेक्स्ट मास्टरनी मुभीको फर्स्ट ग्लिम्सको पनि कुरा गरौँ। यो फिल्मले आफूलाई अहिले नै बिगेस्ट ब्लकबस्टर अफ 2026 भनिसकेको छ। यो यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है। र मेकर्सहरूले यो कुरा लेखेका छन् भने केही सोचेर लेखेको होलान् है। र यसलाई मैले केही गलत सेन्समा पनि लिएको छैन। यदि आफूले बनाइरहेको चिजमा पुरै विश्वास र कन्फिडेन्स छ भने लेख्दैमा के जान्छ? या मतलब के नै जान्छ, एउटा सोच चाहिन्छ, अगाडि कम्प्युटर। बाँकी त फिल्म रिलिज भएपछि थाहा भइ नै हाल्छ। फर्स्ट ग्लिम्सको कुरा गरौँ है। र यो फर्स्ट ग्लिम्स एनिमेटेड स्टाइलमा बनाइएको छ, जुन राम्रो छ है। थोरै नै नेपाली फिल्मले यसरी एनिमेटेड स्टाइलमा आफ्नो प्रमोसन मेटेरियल रिलिज गर्छन्। हाई भोल्टेज बिजिएम सँगै हेराइएको यो ग्लिम्समा प्रियङ्का कार्की एज मास्टरनीको रोलमा छिन् र ultra pro max feminine character हुनेछिन् भनेर लागिरहेको छ र पुरुषहरूलाई, या मतलब पुरुषहरूलाई हावामा उडाइरहेकी छिन् है। र या let's hope कि मुभी बिगेस्ट ब्लकबस्टर बनोस्। या र मुभी रिलिज हुन समय छ है, तबसम्म के पत्ता मेकर्सहरूले यो बोलेको कुरा बिर्सिन्छन् कि। केही छैन, याद दिलाइराख्न त हामी छँदैछौँ नि है। र या अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। टेक केयर र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।